हजुर हजुर।
हो गाडी रोकेको उतापट्टि यो दुईवटा घरको बिचबाट गाडी यतापट्टि भएर बिचै भएर जानु, ऊ माथिको ठुलो रुख छ नि त्यहाँ निस्किन्छ, अनि रोड निस्किन्छ फेरि त्यहाँबाट सर्टकट खोज्दै माथि माथि लाग्नु।
ओ यो ब्याङ्कको यतापट्टिबाट। हजुर। अनि मेरो टार्गेट भनेको ऊ माथि त्यो कुन चाहिँ टावरनिर हो?
त्यहाँ एउटा झन्डा देख्छ नि ऊ त्यहाँ, हो त्यहाँको छेउबाट बाटो छ, त्यहाँ र एउटै बाटो छ।
हजुर।
यो जुन रोडै रोड हुनेसम्म चाहिँ रोडलाई काट्दै काट्दै जानु, अनि त्यहाँ पुगेपछि त एउटै बाटो छ, ऊ माथिको छ नि त्यहाँ डाँडा पुगेपछि तेर्सो, अनि रोडै रोड फेरि।
ए हस् हस्। हजुर हजुर। ल ल हुन्छ दाजु, हस्, धन्यवाद है दाजु।
ल ल ल।
हस् ल ल हस् ल। स्वागत छ तपाईँहरू सबैलाई स्याफ्रुबेसीबाट। मेरो अगाडिको ब्लग हेर्नुभयो भने थाहा पाइ नै सक्नुभयो, म रूबी भ्यालीको यात्रामा निस्केको छु हिजोबाट। हिजो चाहिँ काठमाडौँबाट स्याफ्रुबेसी आएर बसेको थिएँ। बिहानको 8 बजिसकेको छ, उठेँ चियाहरू खाएर अब म लाग्दैछु मेरो माथि डाँडा कटेर जानुपर्छ बाटो। रोड चाहिँ यता यताबाट यस्तो भएर जान्छ होइन, घुम्ती पर्छ, सर्टकट बाटो छ। अनि यहाँ होटेल कन्ट्री भिल्लामा बसेको थिएँ, अब निस्किँदैछु। यहाँ यो वेदर पानी पर्ला पर्ला जस्तो छ, परिहालेको छैन, तर शीतल राम्रो भइरहेछ। यो चाहिँ स्याफ्रुबेसीको बजार है। मलाई बिस्कुट दिनु न, बिस्कुट र चाउचाउ दिनुहोस् त। ल हस् हस्। यसरी अब उकालोमा नपाउनु पनि सक्छ के दोकानहरू, अलिकति खाजाहरू त बोक्नु पऱ्यो है, भरे भोक लाग्यो भने फेरि खुट्टा लाग्दैन मलाई, अनि त्यो भयो भने त गाह्रो हुन्छ। ल म चाहिँ स्याफ्रुबेसीबाट लाग्दैछु अब रूबी भ्यालीतिर। मेरो बाटो लाङटाङ ट्रेकको अनि उता केरुङ नाका जानेबाट छुट्दैछ यहाँबाट स्याफ्रुबेसीबाट। बाई बाई स्याफ्रुबेसी। अब रूबी भ्यालीतिरको साँच्चैको यात्रा चाहिँ सुरु भयो। तर यस्तो यस्तोबाट रहेछ सर्टकट बाटो चाहिँ होइन। अनि उता रोडबाट गाडी जाँदो रहेछ कि गत्लाङ भन्ने ठाउँसम्म। आजको मेरो डेस्टिनेसन भनेको गत्लाङ हो। गत्लाङसम्म गाडी गए पनि म अब हिँड्नुलाई भनेर आएको, गाडीमा चढेर त भएन। सो म चाहिँ यस्तो चोर बाटोहरू खोज्दै खोज्दै, सर्टकट बाटो भनौँ न, चोर बाटो नभनौँ, सर्टकट बाटो खोज्दै खोज्दै लाग्दैछु रूबी भ्यालीतिर। कुकुर चाहिँ नभेटियोस् है यो गल्लीमा। बाई बाई स्याफ्रुबेसी। म चाहिँ आधी घन्टा हिँडेर यहाँ आइपुगेको छु है। रोड चाहिँ यसरी यसरी घुम्दै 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 आएको छ होइन, यस्तो आएर यता गएर फेरि यहाँ माथि आउँछ होइन। म चाहिँ यो बिचको बाटोबाट सर्ट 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 रोडलाई काट्दै काट्दै ठाडो सर्टकट बाटो यसरी आएको छु। यता माथितिर चाहिँ रोड बाटो यो ढलान गरेर बनाउने काम भएको छ। अनि मलाई यति आउनु आधी घन्टा लाग्यो। यहाँ रहेको छ स्कुल, अनि यता पनि रहेको छ स्कुल। मेरो विचारमा यो चाहिँ बोर्डिङ स्कुल, यो चाहिँ गभर्मेन्ट स्कुल हो है। बाटो बनाउँदै दाइहरू,
हजुर।
घर कहाँ तपाईँहरूको?
बर्दिया।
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 हजुर।
हजुर,
बर्दियादेखि स्याफ्रुबेसी आउनुभएको कति भयो?
एक महिना जति।
एक महिना जति।
यही बाटो बनाउन आउनुभएको।
हजुर।
हजुर।
यहाँ चाहिँ बाटो बनाउने काम खुलेको छ भनेर कसरी थाहा पाउनुभयो?
अब
यो त थाहा थिएन, त्यो अर्कै त्यो।
अर्को मुन्सी थियो, मुन्सीले ल्यायो।
ठेकदार साहब उताको हो?
हजुर।
हजुर।
ए, यो बाटो कहाँसम्म जोडिन्छ?
यो यहीँसम्म छ।
यो बाहुन डाँडासम्म।
यहाँ माथि डाँडासम्म मात्रै, गत्लाङसम्म जाँदैन?
हजुर।
जाने अहिले।
एक महिनामा कति कमाइ हुन्छ तपाईँहरूको?
अहिले त्यही 27-28 हजार जति।
हाम्रो
27-28 हजार।
27-28 हजार।
खाएर त्यति बच्छ?
त्यति।
खाना पनि दिनुहुन्छ कि उतैको हो?
खाना उतैको हो खाना। हजुर।
हजुर।
ए, उतैको खाना खाएर
ठेकेदारको।
हजुर।
27-28 हजार हुन्छ है।
हजुर।
दसैँमा घर जानुहुने?
हजुर,
हजुर।
कतिजना हुनुहुन्छ?
दसैँमा 7जना।
हामी सातजना छौँ।
7जना।
हजुर।
यहाँ तल ल्याउनु हुने दाइहरू पनि तपाईँहरूकै साथी?
हजुर।
हजुर।
ए, कहाँ पुऱ्याउनु पर्ने यो बलौटो?
त्यो माथि।
माथि माथिसम्म?
माथि।
ए ल, म गत्लाङ पुग्छु है।
हजुर।
ल हस् हस्।
हस्।
यहाँ चाहिँ बाटो बनाउने काम भइरहेको छ। यो ठाडो गोरेटो यो पदमार्ग भनौँ न, यसरी ढलान गरेर तराईको साथीहरू आएर एक महिना दिनदेखि खटिराख्नु भएको रहेछ। होस्, म जस्तो हिँड्ने मान्छेको लागि पनि उच्च प्राथमिकताका साथ यहाँ बाटो बन्दैछ। खुसीको कुरो। मकै ल्याउनु भयो दाजु? मकै ल्याउनु भएको? मकै मकै कहाँ लानुभएको?
What them de barkale.
नेपाली भाषा बुझ्नुहुन्न? बुझ्नुहुन्न मैले बोलेको? बोकै ल्याउनु भएको? ल ल लु लु जानुहोस् है। भाषा नबुझ्नु हुने रहेछ मैले बोलेको, उहाँले बोल्नुभएको फेरि मैले बुझिनँ। बाटै त होला यो, फिलिङ्गे घारीभित्र पसिगएको छु त, कतै जाने छैन। मलाई यस्तो ठाउँमा ल्यायो त हौ यो बाटोले। हो बाटै हो है, फेरि छैन, बाटो छैन, पुरा झाडीले पुरी गएको रहेछ नि। हिँड्ने मान्छे नभएर गाह्रो छ त हौ। जुका लाग्ने रहेछ है झ्यासमा चाहिँ। ए एउटा गोठमा आइपुगेँ म। दाजु कुकुरले टोक्दैन? चौरी पनि छ? छैन?
छैन, उता कता
हो। गत्लाङ कति घन्टामा पुग्छु म? जङ्गलमा छ। कतिवटा दुहुना छ तपाईँको? दुध दिने गाई कतिवटा छ? हो थोरै थोरै। एक्लै बस्नुहुन्छ यहाँ? ए
एक्लै हो।
हजुर, गत्लाङ हिँडेको, गत्लाङ। यस्तो उँभो उँभो बाटो यतै हो। हो थुप्रो रहेछ है गाई। गएको है दाजु? गोठ गाईहरू रहेछ, चौरी चाहिँ जङ्गलतिर मासतिर छ अरे, दुध दुधै हुनुहुँदो रहेछ। दाइले पनि उँभै भन्नुभयो बाटो। बाटो चाहिँ यसरी हराइसकेको छु घाँसले है। जुका लाग्दो रहेछ नि फेरि, जुका चाहिँ हेर्दै हिँड्नुपर्छ। कालपरिको छ त बाटो त। पछिल्लो समय सडक सञ्जालको विस्तारले गोरेटो बाटो, पैदल बाटोहरू यसरी नै हराउँदै गएको छ। हाम्रो गाउँघरतिर पनि हालत यस्तै नै छ। जङ्गलको टुप्पोमा हेर्नु न, बिल्डिङहरू देखिरहेछ। अनि यहाँ हिमालय त निकै निकै देखिन थालेछ। ऊ त्यहाँ हेर्नु, जङ्गलको बिचमा गाउँ छ एउटा, जङ्गलको बिचमा है, तल छ कोसी। म यहाँ बिसाएर पानी पिइरहेको छु। धेरै बिसाएर हुँदैन, हिँड्नुपर्छ। कस्तो अँध्यारो छ है जङ्गल। बाटो चाहिँ सानो, यता यस्तो ठाउँबाट आएको, गाह्रो छ। के हो? ओ कालिज, कालिज है, कति धेरै कालिज। यहाँ बस्ने ठाउँ रहेछ नि त हेर्नु त, यहाँ है कालिजको यस्तै हल्ला गरे है, म तर्सिनै भएँ त मासतिर।
आवाज के तर्सिल भयो नि। रूबी भ्यालीको यात्रामा जब पहिलो दिन काठमाडौँबाट स्याफ्रूबेसी आएर बसिन्छ अनि दोस्रो दिन स्याफ्रूबेसीबाट गत्लाङसम्मको पैदल यात्रा सुरु हुन्छ। गत्लाङमा त बास बस्नु पुग्ने हो, तर बिहानको खाना खाने ठाउँ त चाहियो नि होइन। त्यो खाना खाने ठाउँ चाहिँ चावातार भन्ने ठाउँमा होटेलहरू छ भन्ने बुझेको हो मैले होइन। तर यहाँबाट चावाटार कति टाढो कहाँ पर्छ भन्ने चाहिँ मलाई केही पनि आइडिया भएन होइन। म कोही मान्छे भेटेँ, घर कतै भेटेँ भने सोध्छु चावाटार कहाँ पर्छ भनेर होइन। त्यहाँ पुगेर हामी खानाहरू खान्छौँ। तर यहाँ कसलाई सोध्ने केही वातावरण नै छैन के, चराहरू भन्दा केही छैन, यस्तो छ ठाउँ। अनि कालिजहरू छ बरु, मान्छे भेटिँदैन, सुनसान पो छ त बस्ती त, यस्तो छ। सोधौँ है यहाँ। हो यहाँ भन्ज्याङ रहेछ क्या, यतापट्टि भयो स्याफ्रूबेसी, यता अर्कै संसार छ। नमस्ते पासाङ यातायात प्रणाली, गोल्जुङ बाहुन डाँडा, बाहुन डाँडा भन्ने ठाउँ रहेछ त। ल आमा छेदिङमो गाउँपालिका, आमा छेदिङमो गाउँपालिका रहेछ यता, यहाँबाट यता। यो चाहिँ बाहुन डाँडा, बाहुन डाँडामा आइपुगेको छु म। यहाँ चाहिँ घरहरू दोकानहरू छ है, मजाको रहेछ बाहुन डाँडा चाहिँ। यो डाँडा चाहिँ यहाँको विशेषता चाहिँ कस्तो भनेदेखि म ठ्याक्क भनिदिन्छु। यहाँबाट यता आउँदो स्याफ्रूबेसी पऱ्यो, म जुन आएको बाटो, यहाँबाट चाहिँ कटेपछि अर्कै संसार छ कि उतापट्टि। त्यो संसार चाहिँ कस्तो छ हेरौँ है। एकछिन बिसाउँ भने ढुङ्गाको घर है, लेकमा आउने खालको काठ छ ढुङ्गाको। View point hotel lodge, hotel lodge रहेछ यहाँ पनि, भ्यू पोइन्ट अरे। यता त यस्तो रहेछ नि त, यहाँबाट चाहिँ कुहिरो नलाग्ने भने चाहिँ हिमाल चाहिँ नजिकै देखिने रहेछ है। यस्तो छ, कस्तो छ गाउँ होइन, पाखाको पनि बिचमा टक्क यता गएर। ल यहाँ फेरि अर्कै गाउँ रहेछ नि त, आमामामामामा अर्कै गाउँ रहेछ यहाँ। के गाउँ हो, मजाको छ, तोरी फुलेको छ। ए कहाँबाट आउनु हो दाजु, कहाँबाट आउनुभयो?
हामी गाउँबाट
यो के गाउँ हो दाजु तलको?
गोल्दुङ हो, गोल्दुङ
हजुर गुमजुङ, गुल्जो, गुल्जो, गुल्दुङ, गुल्दुङ है।
गोल्दुङ गोल्दुङ।
ए मजाको गाउँ रहेछ क्या। ए यता यता ऊ पर देखिएको बस्ती त्यही हो चावाटार।
यो
ए त्यहाँबाट गत्लाङ कति घन्टा हो नि?
ए गदला उताको त्यो धुवा छ नि त्यो खल्टोमा।
कुहिरो निस्केको त्यसको मुनि हो गत्लाङ? ओहो
यो डाँडा, यो उताको डाँडा छ नि, यही मुनिमा अब गाउँ छ नि उता
हजुर हजुर, त्यहाँ गाउँ छ अर्को? ए है, यसै हुँदै धादिङ निस्किने म।
धादिङ उता जानु फेरि त्यो कालो डाँडा तारेर सुमदाङ पुग्ने, फेरि सुमदाङको उतापट्टिको उकालो तार्ने मात्रै धादिङ जाने भन्ने
यो डाँडै काट्नुपर्छ पछाडिको है,
काटेर फेरि उतापट्टि पनि फेरि यो जस्तो कालो उकालो छ नि अर्को पनि काट्नुपर्छ।
अर्को पनि काट्नुपर्छ, धेरै पो हिँड्नुपर्ने रहेछ है।
अब उता धादिङ पुग्ने भन्ने
हजुर
उता जानुपर्छ।
3-4 दिनमा पुग्छ होला,
3 दिन 3 दिनमा पुग्छ।
3 दिनमा पुग्छ है।
गाउँ है, पारी अर्को गाउँ, ऊ पारी अर्को गाउँ, झुरुप्प झुरुप्प के, ऊ पर अर्को गाउँ, पर अर्को गाउँ, एकै ठाउँमा बस्ती बस्ने चलन है यता। राम्रो देखिने, विकासको असुविधाको कुराहरू पनि सहज हुन्छ नि त यस्तो भएपछि होइन। छाडिएको घरहरू लेखिएको छ वे टु गत्लाङ, भनेपछि म यतै जानु पर्यो। उकालो चाहिँ मेरो बाटो आजलाई लगभग सकिए जस्तो छ होइन, ठाडो उकालो। अब म यो रोडै रोड तेर्सो तेर्सो छ क्या बाटो चाहिँ, यो सल्लाह घारी घारीबाट।
ए चौहत्तर।
यो चावाटार भनेकै है, यहाँ भनेपछि खाजाहरू खानाहरू पाउँछ, यो गेस्टहरू आउँछ है।
खानु पाउँछ, गेस्टहरू आउँछ। आउँछ।
मैले पनि खाना पाउँछु बिहानको त्यसो भए। यहाँ के खाना पाइन्छ दिदी?
अब तपाईँ के के खानुहुन्छ?
हो छिट्टो चाहिँ के भन्छ हिँड्ने मान्छेलाई?
दाल भात।
दाल भात तपाईँहरू खाइसक्नु भएको होला, फेरि पकाउनु पर्छ।
हामीले त भर्खर खाएको नि,
अन्त फेरि पकाउनु त ढिलो हुन्छ है।
ढिलो हुँदैन होला नि।
हो र? अरू कुरा के छ दाल भात बाहेक? चाउचाउ चाउमिन चाउचाउ पकाइदिनुहुन्छ, अनि अरू चाहिँ त्योभन्दा छिटो हुने छैन है।
चाउचाउ छ। हुन्छ। छैन।
दाल भातको कति रुपियाँ पर्छ यहाँ?
हाम्रो नेपालीलाई त सस्तै छ, 250।
नेपाललाई 250। सुतेको चाहिँ कति रुपियाँ लाग्छ?
सुतेको हामीले हाम्रो नि यहाँ नेपाली एक्लै सुत्यो भने त 50 रुपियाँ 100 रुपियाँ त्यही हो।
हो भनेपछि 250 खानाको 50 सुते गरेर 300 रुपियाँ जति लाग्छ है एक रातको।
हाम्रो सस्तै। त्यही त नि हाम्रो।
यो दुरुस्तै उता म चुम भ्याली गएको थिएँ कि भर्खरै, चुमतिर जस्तै रहेछ, तल स्यफ्रूबेसीमा चाहिँ फेरि फरक रहेछ है।
भराउने उनीहरूले त महँगो लिन्छ नि।
यहाँबाट उँभो चाहिँ अब त्यस्तै हो, 250 300 हो।
त्यस्तै त्यही अब हेरी हेरी पाउँछ नि अलि।
ए हो, म त्यसो भए के के छिटो हुन्छ लु बनाइदिनुहोस् न त, खाउँ है।
ल तपाईँ चाउचाउ खाने भने नि म छिटै पकाउँछु नि। यही दाल भात चाउचाउ र साग हुन्छ नि।
चाउचाउ के हुन्छ? सादा चाउचाउ मात्रै हुन्छ हो? खाना त ढिलो हुन्छ, टाइम धेरै लाग्छ है।
हुन्छ हुन्छ हुन्छ।
चाउचाउ खाउँ नि त, कुन चाउचाउ हुन्छ
रारा नि छ, के भन्छ यो वाइवाई नि छ।
भाइ? है मलाई 2 प्याकेट बनाइदिनुहोस् साग लगाएर।
हुन्छ हुन्छ। उयो अन्डा र चाउचाउ बनाइदिउँ।
अनि म हजुर अन्डा साग के के लाउनु मिल्छ लगाएर 2 प्याकेट बनाइदिनुहोस्। ए डाइनिङ रुम यता है। ल हुन त म चावाटारमा बस्दिनँ आज होइन, तैपनि खाना कति पर्छ, बसेको कति पर्छ भनेर सोध्नुको कारण चाहिँ अब तपाईँहरू कोही इच्छुक हुनुहुन्छ, आउँदै हुनुहुन्छ भने तपाईँहरूलाई जानकारी होस् भन्ने हिसाबले मात्रै सोधेको है मैले, अनावश्यक झन्झट दिनुलाई होइन, तपाईँहरूलाई यसो जानकारी मिलोस् भन्ने हिसाबले सोधेको। बिहानको मेरो लन्च भने पनि जे भने पनि आइसकेको छ है, खाना भने पनि जहिले चाउचाउ नै खानु जोड्छ है बिहान चाहिँ। अब खाना बनाउनु ढिलो हुन्छ होइन, टाइम लाग्छ, अब अर्डर गर्नु अगाडि कन्ट्याक्ट नम्बर हुँदैन, अनि छिटो मिठो जहाँ पनि पाउने चाउचाउ चाउचाउ जिन्दाबाद। तर यहाँ लोकल कुराहरू मिक्स भएको छ है, सागहरू। ल खाऊँ है। ल चारो दिनुभएको दिदी, खोले बाख्रालाई,
उनीहरू कहाँ हाले
भेडामै पो रहेछ त।
बेग्रा नि छ।
ए लु गएको है दिदी, हस् ल हस्।
हुन्छ ल ल।
म खाजा खाइकन लगभग 12:30 भयो। ओइ यति बेला पहिले त भोक छ त, खाजा खाइकन हिँडेको चावाटारबाट गत्लाङतिर। दिदीले भन्नुहुन्छ गत्लाङ यहाँबाट नजिकै छ, माथि पार्वती कुण्डमा गएर बस्नु ठिक हुन्छ भन्दै हुन्छ। हेरौँ अब गत्लाङ पुगौँ, त्यहाँबाट गत्लाङमा हुन्छ कि बसाइ पार्वती कुण्डमा हुन्छ होइन, त्यो थाहा भएन। जाउँ पहिला बुझौँ। अनि गत्लाङसम्म चाहिँ बाटो रोडै रोड जाने, त्योबाट पार्वती कुण्डपट्टि चाहिँ फेरि सर्टकट बाटो छ अरे रोड छोडेर। मान्छे भेट्यो भने त सोधौँला, ठिकै हुन्छ। जङ्गलै जङ्गल छ यस्तै यतातिर होइन, अनि कसलाई भेट्ने कसलाई सोध्ने है, समस्या छ हौ, समस्या छ। बोर्डहरू पनि खासै नराखेको हुँदो रहेछ बाटोतिर, त्यही भएर हेरौँ, हेर्दै जाउँ कहाँ पुगिन्छ है।
यस्तो छ है भौगोलिक बनावट। मेरो विचारमा गत्लाङ भनेको गाउँ चाहिँ परको गाउँ हो है, गत्लाङ। म चाहिँ चावाटारबाट खाजा खाएर हिँडेको लगभग 1.5 घन्टा हुन लाग्यो। मेरो अगाडि चाहिँ गत्लाङ देखिएको छ, गत्लाङ गाउँ। यहाँ भयो गत्लाङ गाउँ। अनि चावाटारमा खाजा खाएको पसलको दिदीले भन्नुभएको पार्वती कुण्ड चाहिँ माथि गुम्बा जस्तो देखिएको ठाउँमा है। गत्लाङ बसौँ कि पार्वती कुण्ड बसौँ भइरहेछ। अब यहाँसम्म आएपछि गत्लाङ त भिजिट गर्नै पर्यो है। यहाँबाट यस्तो यस्तो जाने गत्लाङ हुँदो, पार्वती कुण्ड भने ऊ हो, यहाँबाट छुट्छ बाटो। म पहिला गत्लाङ जान्छु, त्यहाँ हेर्छु, त्यहाँ ठिक लाग्यो भने त्यहीँ बस्छु, होइन भने अलिकति टाइम भयो जस्तो भयो भने पार्वती कुण्डसम्म निस्किन्छु। तर सम्भवतः गत्लाङमै बसाइ हुन्छ होला है। अनि यस्तो छ। अनि माथि भोलि डाँडा कटेर जानुपर्ने ठाउँ भनेको चाहिँ माथि हो कि, त्यो कुहिरो लागेको ठाउँ, त्यहाँबाट चट्टै डाँडा काटेर उतापट्टि जानुपर्ने हुन्छ। गत्लाङको हाइट चाहिँ 2238 मिटर हो होइन। यहाँको रुखहरू हेर्नु न, अलिकति लेकाली टाइपको देखा पनि चाहिँ रुखहरू, यता माथि जङ्गलहरू होइन, अलिकति हाई अल्टिट्युडमा हुने खालको रुखहरू छ। भिडियोमा फेरि पनि स्वागत छ रसुवा जिल्लाको आमा छोङ्मो गाउँपालिकामा रहेको सुन्दर गाउँ गत्लाङबाट। यतापट्टि देख्न सक्नुहुन्छ गत्लाङ गाउँ। यहाँ चाहिँ प्रशस्त मात्रामा काठको छाना भएको घरहरू छ है अझै पनि।